थियो, धर्के सरले एउटा चार्ट राख्नुभयो। म चाहिँ साथीहरू सबैलाई चाहिँ त्यो चार्टलाई होलो क्यान्डलमा हेर्नु अनि डेलीलाई डेलीमा राखेर होलो क्यान्डलमा हेर्नु होइन, अनि ब्याक टेस्टिङ गर्नु, आफै बुझ्नु।
विष्णु सर, एकपटक नेप्सेकै अपडेट गराउनु न सर।
नेप्से ठिकै हो, त्यही 2040 इभन एक भन्न सकिँदैन, ओभरअल त्यति नै हो। मलाई र्याली लाग्छ कि ब्याङ्किङ इन्डेक्स चाहिँ अझै पनि फर्किएको छैन, उसले अझै एउटा बटम फेरि बनाउन बाँकी छ। त्यो गरेपछि फाइनल बटमतिर आइसकेपछि बल्ल ट्रेन्ड समात्ला सायद, समात्यो भने। अब होइन भने उस्तै अहिले जुन खालको चिजहरू बिहेभियरल आस्पेक्ट्स देखिएको छ त्यसले अलि लामो धकेल्दिन पनि सक्छ है।
सर, एउटा क्वेसन सोध्नु खोजेको थिएँ मैले, हिजो एउटा सरलाई पनि सोधेको थिएँ। नमस्कार सुरुमा तपाईँलाई। जस्तै अब यो जुन अहिले फाइनेन्स सेक्टर स्पेसली अहिले हेर्दाखेरि 3200को जस्तो बुल आएको जस्तो छ होइन। 3200मा अब पहिला अब चाहिँ लगभग 100 रुपियाँको सामान थियो भने होइन, त्यो अब धेरै माथि पुगेको थियो। 100 रुपियाँबाट हेर्दाखेरि त धेरै गेन गरेको देखेको थियो। अब यसपालि अब 300 रुपियाँ थियो, 350 थियो, 350बाट 700 पुग्नु, 300 रुपियाँबाट चाहिँ 280बाट चाहिँ 500 रुपियाँ 600 रुपियाँ पुग्नु, लगभग अब 3200मा जुन रेकर्ड हानेको थियो नि त्यस्तै रेकर्डहरू हान्दै गएको छ। अब यसरी हामीले चाहिँ के हेर्ने विशेष गरी यो प्लेयरहरूले चाहिँ यो कुनै स्टकहरूमा चाहिँ यस्तो मुभहरू कुनैले ल्याउँछ भने के हिसाब सोचेर ल्याउँछ? जस्तै मान्छेहरूमा चाहिँ त्यो खालको एट्र्याक्सन क्रिएट गर्नको लागि माहौल हुनु पर्यो नि। इन्डेक्स घटेको छ, मार्केट रातो छ एक हिसाबले, तर फाइनेन्स सेक्टरहरूमा चाहिँ चाम देखिनु यो कसरी यो एन्टी होइन कन्ट्रारी तरिकाले चाहिँ चल्छ, यो कसरी त्यसले हामीमा चाहिँ त्यो खालको एट्र्याक्सन गर्छ?
यो यस्तो हो, क्लियरली डिफाइन्ड छ कि तपाईँको इलियटको टेक्स्ट बुकमा हेर्नुभयो भने यो क्यारेक्टर डिफाइन्ड क्यारेक्टर हो। डिफाइन्ड क्यारेक्टर के हो भन्दाखेरि कुनै पनि तपाईँको non confirmation and narrow rally भनेर भन्छ होइन। अब यो तपाईँहरूले कतिको बुझ्न चाहनुहुन्छ बुझ्न चाहनुहुन्न तपाईँहरू आफै जान्नुहोस् होइन। सर्टेन मान्छेहरू त्यो ट्रेन्ड राइड गरेर फटाफट 72 घन्टामा निस्किएर प्रफिट गर्न पनि सक्षम भए होला होइन। अब त्यसमा पनि हामी अब केही कमेन्ट गर्नु परेन, तर यो खालको जुन बिहेभियर हो त्यो बिहेभियर चाहिँ स्पेसिफिकल्ली बियर मार्केट र्यालीका बिहेभियर हो, त्यो हुँदैन। तपाईँको स्मल क्यापहरू चलेर बुल मार्केट भएको इतिहास बिरलै छ हेर्नुहोस्। अनि त्यो रिलेटिभली बढी चल्यो भन्ने कुरा छुट्टै हो, तर चाहिँ अरू एन्टायर सेक्टर्सहरूमा चाहिँ खासै त्यस्तो कुनै ट्रेन्ड रिभर्सलको सङ्केतहरू नदेखिनु, अनि त्यसपछि पर्टिकुलर एउटा सेक्टर चाहिँ टु एक्सपेन्सिभ भइहाल्ने कुनै पर्टिकुलर टाइममा चाहिँ, त्यो भनेको अल्टिमेटली के हो त भन्दाखेरि त्यो अब त्यो कम्पेरिजन भएपछि लास्टमा चाहिँ त्यो सेक्टर्सहरू चाहिँ यो एक्ज्याक्टली एक्जाम्पल हेर्दाखेरि 1929देखि 1932सम्मको जुन चाहिँ युएसको बियर मार्केट थियो त्यसमा चाहिँ 1930सम्म, 30 पनि होइन अझै 29को तपाईँको जुलाई महिनाबाट स्टार्ट भएको सेलिङ लगभग लगभग अक्टोबरसम्म आइपुग्दाखेरि एप्रोक्सिमेटली 40% डाउजन्स इन्डस्ट्रियल खसेको थियो। अनि अक्टोबरबाट फेरि फेब्रुअरी महिनासम्म, जनवरी फेब्रुअरी महिनासम्म चाहिँ स्मल क्याप इन्डेक्सहरू चाहिँ यस्तै खालको जुन चाहिँ स्मल क्याप
हाम्रो विष्णु दाइको नेट पनि फेरि बोल्न लागेपछि सधैँ यस्तो हुँदो रहेछ दाजु श्री।
1930सम्म हेर्ने हो भने अलमोस्ट सबै तपाईँको अब इन्डेक्सै 90% खसिया थियो, उसको त कुरै छोडिदिनुहोस्, ती स्मल क्यापहरूको हालत के भयो होला भन्ने कुरै छोडिदिनुहोस् होइन। अब यो ट्रेडिङ बिहेभियर यहाँ ट्रेड भइराखेको छ त कसलाई के टाउको दुखाइ हो भन्ने कुरा होइन कि यसले चाहिँ तपाईँको लङ टर्ममा नेप्सेमा चाहिँ हुन सक्ने बुल मार्केट ट्रिगर गर्न सक्ने प्रोभाबिलिटीलाई घटाएर गयो। अब केही पनि होइन, यसको चाहिँ
हेलो हेलो, सरको आवाज आएको छैन कि के हो? मैले आवाज सुनिनँ।
हो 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 हो।
आधी मात्रै आयो, आधी।
सरको आवाज आएन है, विष्णु सरको आवाज आएन।
विष्णु सरले अरू अरू देशको बाहिरको स्टक मार्केटमा दाँजिरहनु भएको छ, तर अरू देशमा चाहिँ अल टाइम हाई ब्रेक गरिसक्यो, हाम्रो किन बढेन त त्यसो भने? त्यसरी दाँच्न मिल्ला र युएसए स्टक मार्केट र नेपालको मार्केट?
सर यसरी क्वेसन सोद्धाखेरि एउटा क्वेसनबाट अर्को क्वेसनमा चाहिँ त्यो त्यसरी डाइरेक्ट जम्प नगरौँ न।
उहाँको भोइस नआएर मैले क्वेसन गरेँ, हो भोइसै आएन त।
जम्प क्वेसन एन्सर गरिराख्नु भएको छ, उहाँको आवाज आएको छैन।
कमसेकम विष्णु सरले तपाईँले सोधेको प्रश्नको चाहिँ सुन्नु पर्यो के।
मार्केट बिहेभियर
अब उहाँको म्युट छ, नेटले काम गरेको छैन।
ओहो, बिजोग भयो सर।
नेटले काम गरेको छैन भने त कुरेर बस्ने हो र बोल्दै नबोल्ने।
डिसिप्लिन छैन, म्यानर छैन, प्यासन छैन।
त्यही
एकछिन सोधौँ न, सोधौँ एकछिन, प्यासन के उ गरेर पेसेन्स भएर एकछिन बसौँ न। हामी विष्णु सरको कुरा सुन्दाखेरि
यो कुरो मैले अहिले नै राख्ने सरी होइन, तर यो कुरो राखिदिनु होला न, म चाहिँ अहिले बोल्दिनँ।
विष्णु दाई,
कति पनि
उहाँले त्यो कम्पेयर गर्नुभएको चाहिँ होइन, त्यो मार्केट बिहेभियरको एक्सपेक्टबाट उहाँले भन्नुभयो हो, अरू त केही पनि होइन होला सायद।
उहाँले भन्नुभएको अझै बेरिस छ, अझै झर्छ भन्नुभएको त्यही हो।
अर्को भाषामा मैले नकिनेको भन्ने पनि बुझ्नुपर्छ कि तपाईँ हामी कति लाटो।
फेरि आउनुभयो तपाईँहरू यो अर्काको कुराहरूमा खालि विरोध गर्ने। एउटाले चाहिँ अघि हाम्रो यहाँ क्यान्डलको कुरा हुँदै थियो,
किन्दासम्म त 2200 मार्केट हुँदाखेरि त 6000 हुनुपर्छ।
अट्याक गर्ने काम नगरौँ त।
त्यही त नि।
यो कुराहरूमा खालि
सरले कुरा गर्ने बेलामा सुन्ने भन्ने छैन, खालि कराछ के के गरेछ। विष्णु सर बाटोमा होला कहाँ होला, हामी जस्तो नेटमा बसेर घरमा पल्टी मारेर बसेर सुनिरहेको होइन, उहाँ बाटोमा कतै भएर पनि हामीसँग कुरा गरिराख्नु भएको छ। सुनौ न।
तर बाटोमा हुनुहुन्न भन्ने एउटा प्रुफ चाहिँ कतै कतै चाहिँ सुनिया छ दाजु। अब त्यो कुरा नगरौँ, अरू दाजु हुनुहुन्न भने स्वरूप दाईबाट जाउँ न, के छ र?
हो हो हो, त्यो त जाउँ है, अन the spot विज्ञहरू निस्किनु पर्यो नि सरहरू।
स्वरूप दाईतिर जाउँ। अब स्वरूप दाईले अघि हामीले धर्के चार्टलिस्ट दाजुसँग सुन्यौँ होइन त्यो फाइनेन्सको कुरा, अनि त्यसपछि स्वरूप दाई बोल्दै गर्दा विष्णु दाईको माइक अनम्युट भएर दाई आउनुभयो। स्वरूप दाई, ल दाईले थोरै के भनिदिनुहोस् न दाई।
ए त्यसमा त सिम्पल छ, त्यो चार्टलाई चाहिँ नि फाइनेन्सको चार्टलाई होलो क्यान्डलमा राखेर हेर्नु
दाजु। मैले यसलाई तपाईँलाई भन्छु, तपाईँ बेरिस हुन चाहनुहुन्छ भने हलो क्यान्डल भन्नुहुन्छ, म बुलिस हुन चाहन्छु भने हाइकेन एसी भनिदिन सक्छु मैले होइन।
त्यति मात्रै।
त्यसरी चाहिँ भएन, अलिकति छुट्टै तरिकाले भनौँ दाजु, त्यसलाई अलिकति केही मिलाएर।
मैले हेर्ने त्यही हो, त्यति मात्रै हेरे हो होइन।
त्यसो
बेरिस बुलिस भन्ने कुरै छैन।
सरी सर, यसमा म अलिकति जोडेँ। सर्ट टर्मको लागि क्यान्डल बेसिसबाट हामीले हेर्छौँ भने डाइरेक्टली हामीले भन्न सक्छौँ यसमा सर्ट पिरियडको लागि करेक्सन आउनेवाला क्लियर छ होइन। अब मैले अहिले चाहिँ यो पुरै बुलिस मार्केटको लागि हामी प्रिपेयर चाहिँ यो सेक्टरमा चाहिँ हुँदाखेरि कसरी जानुपर्छ भन्नेले चाहिँ मैले भनेको है, त्यति क्लियरिफाई गरेँ।
ठिक हो, धर्के कुरामा केही फरक छैन। मैले जस्ट क्यान्डल मात्र हेर्नु भनेको, मैले तल फर्किन्छ माथि फर्किन्छ केही भनेको छैन। त्यो ठाउँमा त्यस्तो ठाउँमा चाहिँ त्यस्तो हुँदाखेरि कतिसम्मको रियाक्ट गर्न सक्छ त्यति मात्रै भनेको, घट्छ बढ्छ भनेकै छैन। पुलिस छ त्यो त एकदम बुलिएछ, किन माथि बढेको राम्रै बढेको छ होइन भन्दाखेरि त्यसमा चाहिँ गर्नु नै पर्दैन नि, विपरीत कुरा किन गर्नु।
त्यो चाहिँ नि मैले हजुर अघि नै च्याटमा हेरेर बुझिसकेको थिएँ है सरहरू। हेर्नुहोस् सर, कुरो त्यो हेर्नुहोस्।
विष्णु सरको नेटमा प्रब्लम हो कि सुन्दै हुनुहुन्छ?
विष्णु सर एकछिन हुनुहुन्छ भने बोल्नु।
नै अहिले ठिक भयो, ल भन्नुहोस् त्यो अलिकति समस्या थियो।
विष्णु सर, विष्णु सर, यो अघि तपाईँले के कुरा गर्दै हुनुहुन्छ, तर यो जुन यो लो क्यापको कुरा गर्नुभएको थियो नि, यो अनयुजुअल क्यारेक्टरिस्टिक्सकोहरू कुराहरू बेयर मार्केटमा, तर यो 1984मा चाहिँ रसल 2000 भन्ने छ नि होइन, त्यतिखेरबाट मात्रै त्यो एउटा खालको इन्डेक्स बनाएको भन्ने सुनेको थिएँ भन्ने मैले सुनेको, के हो खास गरी कुरा?
त्योभन्दा अगाडिको तपाईँले डाटा भनिराख्नु भएको छ।
होइन, इन्डेक्स पो रसल 2000 भन्ने बनायो त, तपाईँको स्मल क्याप थिएनन् भन्ने त होइन नि त, होइन? स्मल क्यापहरूको बिहेभियर जस्तो देखिन्छ। लाइफ इन्सुरेन्सको प्राइसिङ वाइज चाहिँ खासै त्यस्तो केही कुनै पनि डेभलपमेन्टहरू देखिएको छैन। अब ब्याङ्किङलाई हामी भन्नै परेन, ब्याङ्किङको चाहिँ अझै पनि त्यो कुनै पनि खालको ठुलो सिग्निफिकेन्ट र्याली क्रिएट गर्ने खालको बिहेभियर अहिलेसम्म पनि देखाएको छैन। हिजो चाहिँ अलिकति तलबाट मासतिरपट्टि ब्याङ्किङ चाहिँ उठ्न खोजेको जस्तो देखिएको थियो, तर पनि ओभरअल्ली हामीले हेर्ने हो भने अझै पनि ब्याङ्किङको ओभरअल प्याटर्न चाहिँ अझै पनि त्यति साह्रो राम्रो चाहिँ छैन। एक्जिट गर्न खोजिएको छ, तर त्यो एक्जिट गरे तापनि केही 2-4 दिनको र्याली क्रिएट गर्ला म्याक्सिमम गरेछ भने, त्योभन्दा बढी गर्ने सम्भावना ब्याङ्किङको देखिँदैन। अब त्यही ब्याङ्किङको 2-4 दिनको र्याली क्रिएट गर्न यदि सक्षम भयो भने एकपटक सबै इन्डिसेसहरूमा चाहिँ एउटा राम्रो बिहेभियरल सिफ्ट अपसाइडतिरको एउटा क्रेज चाहिँ लिएर आउन सक्छ। इन जेनरली हेर्दाखेरि त्यही 2040-50सम्म चाहिँ नेप्से जेनरल रिट्रेसमेन्टबाट जाने देखिन्थ्यो, तर अहिले इनकेस चाहिँ ब्याङ्किङले यहाँबाट लगभग 4-5% चाहिँ मासतिर जान सक्यो भने त्यसले चाहिँ क्रिएट गर्ने र्याली चाहिँ 2100सम्मको। अब त्यो 2100सम्मको र्याली क्रिएट गर्दाखेरि कतिपय अरू सब इन्डिसेसहरूले चाहिँ लामो समयदेखि कन्सोलिडेट गरेका सब इन्डिसेसहरूमा चाहिँ केही चामहरू आउन सक्ने देखिन्छ। त्यो कति दिनको लागि हुन्छ, 4-5 दिनको लागि हुन्छ कि के हुन्छ, केही न केही चामहरू आउँछ। तिनै नै हुन्। अब म्यानुफ्याक्चरिङ पनि खासै ऊ अझै पनि केही कन्सोलिडेट गर्न बाँकी छ जस्तो लाग्छ। म्यानुफ्याक्चरिङ पनि इमिडिएटली नै ठुलो बिहेभियर ल्याउला जस्तो लाग्दैन। बरु चाहिँ अलिअलि ठिकठाकको बिहेभियर तपाईँले ट्रेडिङतिर पाउनुहुन्छ कि होइन, त्यसरी हो। नन लाइफ, डेभलपमेन्ट ब्याङ्क र ट्रेडिङवाला पाटोमा चाहिँ यतातिर चाहिँ केही न केही चाहिँ अब मार्केट सम्हालिने प्रयास गर्यो भने त्यहाँ चाहिँ तपाईँहरूले अलिकति चाम देख्न सक्ने सम्भावना देखिन्छ 2-4 दिनको लागि भए पनि।
सर, नन life कुन कुन भन्नुभएको sir?
और Vishnu sir,
Non life.
development bank, trading. और विष्णु सर, यदि ब्याङ्किङ इन्डेक्स यदि अप ट्रेन्ड लियो भने 1130भन्दा माथि सस्टेन गर्यो भने 2200 काट्ने सम्भावना कतिको हुन्छ सर?
ब्याङ्कले राम्रो ट्रेन्ड लियो भने त 2200 काट्छ, फेरि 2200 काट्छ, टाइम लिँदैन त्यसले फेरि।
तर फेरि बुलको सुरुवातमा पनि कतिपय कुराहरू झुक्किएर पनि गएको रेकर्डहरू चाहिँ छन् है। हामीले चाहिँ जे हुँदैन जस्तो लाग्छ नि त्यो भइदिन पनि सक्छ है फेरि हामी लगानीकर्ता साथीहरू।
विष्णु सर, 1130 भन्दा माथि सस्टेन भयो भनेर मैले भनिरहेको छु होइन। त्यसको लागि तपाईँको जस्तै पहिलेको जुन 1415 छ त्यही काटे मात्रै नै 2200 काट्छ भन्ने त्यस्तो त हुँदैन होला नि है सर?
कुन चाहिँ?
ब्याङ्किङ इन्डेक्स 1130 भन्दा माथि सस्टेन गर्नु भनेको अब ब्याङ्किङको नयाँ लो आउँदैन भने जस्तै त हो नि सर होइन, यदि 1130 भन्दा माथि सस्टेन भयो भने?
अब यो लास्टको स्विङको हाई कति थियो त्यो तपाईँको कति 2100 कति समथिङ लाग्दाखेरि
15, 2115।
2115 हो कि कति लाग्दाखेरि लास्ट स्विङ थियो होइन हाई ब्याङ्किङको।
हजुर।
त्यो लास्टको स्विङको हाई ब्रेक गरे मात्रै चाहिँ ब्याङ्किङ चाहिँ कम्प्लिटली फर्कियो भन्ने हो। त्यो वेब प्रोस्पेक्ट्सबाट हेर्दाखेरि एन्डिङ डायगोनलको अझै पनि फिफ्थ वेभ भित्रको सी वेभ चाहिँ पेन्डिङै देखिन्छ कि ब्याङ्किङमा।
अरू सरहरूले केही छ भने राख्नु है। अरू विष्णु सर, यो डेभलपमेन्ट ब्याङ्कमा एकदम तपाईँको यो लेभलमा पनि साइडवेजको सबैभन्दा ठुलो भोल्युममा कारोबार भयो, यसलाई हामी कसरी लिने हो?
अब भोलि अनवर्ड नै मार्केटमा कुनै रिभर्सलको त्यस्तो सङ्केतहरू देखिएन भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ 4-5 दिन सस्टेन गर्ने गरी चाहिँ हुन सक्छ।
सर यो रिसेन्ट ट्रेन्ड हेर्दा चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ तपाईँको सस्टेन गरेको छैन कि भोलिपल्ट, तपाईँले कसरी हेर्नु भएको छ सर यसलाई? त्यसले 5% लाग्यो भोलिपल्ट कहिले नै सस्टेन गरेको छैन, मार्केटै यस्तो भयो।
तपाईँले फाइनान्सको पनि हेर्नुहुन्छ भने फाइनान्सको पनि के गरेको थियो, एक दिन चाहिँ निकै राम्रो बढेर फेरि 2-4 दिन तलपट्टि आउने अनि त्यसपछि फेरि तलबाट अकुमुलेट हुने त्यस्तो कामहरू गरिरहेको थियो। अब यसपालि चाहिँ त्यो पालो चाहिँ डेभलपमेन्ट ब्याङ्कको हुन सक्छ।
सर फाइनेन्स
विष्णु सर, यो डेभलपमेन्ट ब्याङ्कमा 4284मा ठोकिएर 2100 अहिले 98 कति छ होइन। अब तल रिट्रेस यदि रिएकुमुलेसन
अस्तिहरू बनाएको जुन चाहिँ तपाईँको त्यो 2200 लगाउँदाखेरिको हाई हो कि अस्ति भर्खर रिसेन्टली तपाईँले हेर्नुभयो भने रिसेन्टली कुन लेभलको हाई हो है त्यो हेर्नुपर्छ।
हजुर।
त्यो I think 2200 लगाउँदाखेरिकै हाई होला सायद डेभलपमेन्ट ब्याङ्कको होइन।
हजुर।
त्यसलाई ब्रेक गर्छ development bank.
Vishnu sir, finance sector चाहिँ कसरी हेर्नु भएको छ?
बहुतै राम्ररी हेरे।
के हो सर यो अर्थ के हो सर?
मैले धेरै कमेन्ट गर्न चाहिनँ कि छोड्नु।
होइन, यसमा चाहिँ फाइनेन्समा चाहिँ के हो?
सिरियसली भन्नुहोस् न।
स्टार्टअपलाई चाहिँ कसरी हेर्नु?
निफ्टी 50 22,600को सी चाहिँ 70 रुपियाँमा किनेर 150मा बेचिहाल्थ्यो नि। यति जान्ने मान्छेले त एकै दिनमा डबल कमाउने निफ्टी 50मा नलाएर किन यता मेनिपुलेट गर्न आउँथ्यो विष्णु?
एकछिन ए अलिकति खास गरी को मान्छे बोल्नु भएको राम्रो बोल्नु है।
फेरि गाली गरे, गाली नगर न हौ।
गाली गर्ने नगर्ने कुरा होइन क्या सजन सर, तपाईँले स्वतन्त्र दिनुभएको अलिकति बढी भएन, तपाईँलाई के लाग्छ?
त्यही भने के विष्णु सर भनिदिनु नि सर, केही हुँदैन फाइनेन्सको। यहाँ सुनाउन यार सरहरू यार, आफूले किनेपछि बढ्छ के अरे घट्छ भन्ने सुन्नै नसक्ने, बेचेपछि बढ्छ भन्ने सुन्नै नसक्ने, जे देख्नु भएको छ विष्णु सरले त्यही भनिदिनुहुन्छ त यार।
त्यही त टेक्निकली रूपमा सुनौँ न विष्णु सरकोबाट।
टेक्निकल्ली हेर्नुहोस्, म क्लियरली भनिदिन्छु, 3-4 दिन that's all फाइनान्सको काम चाहिँ।
त्यतिन्जेल जति तपाईँले क्यास आउट गर्न सक्नुहुन्छ क्यास आउट गर्नुहोस्।
धन्यवाद सर, 3-4 दिन काफी भइहाल्यो नि।
भनेपछि भनेपछि पहिरै जान्छ भन्न खोज्नुभयो।
सहमत भएँ सर। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद विष्णु सर तपाईँलाई।
ए त्यो विष्णु सरको चाहिँ नि देखेको कुरा भन्नुभएको क्या, यो चाहिँ नि
होइन, विष्णु सरले यसभन्दा अगाडि पनि अब तपाईँहरूलाई कतिको ऊ लाग्छ
होइन, यो
तपाईँलाई लागेको कुरा
होइन।
तपाईँहरूले चाहिँ विष्णु सरको कुरालाई फेरि मान्नुपर्छ जस्तो गरेर किन दिनुभयो थाहा भएन, तर जे पनि एउटा खालको चाहिँ उहाँले ओपिनियन राख्नु भएको हो होइन, डिसिसन चाहिँ तपाईँले गर्ने हो।
तपाईँहरूले भन्नु न।
यहाँ तपाईँले धन्यवाद।
यस्तो हो के न्युम्यान सर, कुनै बेलामा तपाईँको 2120 जाँदाखेरि विष्णु सरले एउटा कुरा भन्नुभएको थियो होइन, त्यो भनेको जुन बजार चाहिँ तपाईँको 1900बाट बढाएको थियो होइन, 2120 जाँदाखेरि 4 दिन र्याली लिन सक्छ भन्दाखेरि 4 दिन लिएको थियो के। यस्तो कुराहरूलाई हामी नोट गरेर बसेका हुन्छौँ। अब कुनै बेला विष्णु सरले 2750 हुँदाखेरि 2400 हाइड्रो इन्डेक्स देखिएको छ, 2420सम्म आउन सक्छ भनेर आएको छ के।
त्यो 2791को र्याली गएको बेला है।
2700 हुँदाखेरि होइन, त्यो बेलामा हाइड्रो सेक्टरमा कति बुम बुम भइरहेथ्यो, कति पोजिटिभ हुनुभएको थियो होइन, बुक गर्न त्यो माथि सस्टेन गराएर बेचिरहेको थियो के बेच्नेले।
यो कुरा मैले राख्नु सर, सर हो नि सर, हो नि सर, सुन्नु त एउटा कुरा हजुरले त्यसमै 10वटा कुरा 10चोटि भन्दा 5चोटि त मैले पनि मिलाउँछु पो सर। कुनै बेला 6000 भन्दा पनि सुन्नुभएको थियो हजुरले।
अब त तपाईँ कुन हिसाबले आउनुभयो हेर्नु है।
होइन क्या सर, साँचो
हामी
ए यस्तो गरौँ है,
कुरा पनि हो।
जस यता सुन्नु न, हामी जसलाई फलो गर्छौँ होइन, हामी उसको कुरा सुन्छौँ।
एकछिन एकछिन, के धर्म सर, एकछिन एकछिन, के अरे श्री सर तपाईँको कुरा राख्नुहोस् होइन, अर्का कुरा काट्नु पर्दैन सर यहाँ है। यहाँ चाहिँ महाराजाले आएर चाहिँ बुम बुम भन्दाखेरि चाहिँ सबैले मानिदिनु पर्ने, कसैले आएर देखेको कुरा भन्दा चाहिँ घट्छ। मैले पनि किनेको छु होला फाइनेन्स होइन, तर मलाई घट्छ भने के फरक छैन कि तपाईँ आफ्नो राख्नु नत्र जानुहोस्, के फरक पर्दैन यहाँ।
तर मैले चाहिँ बेचेर बसेको छु है सरहरू, मैले चाहिँ बेचेर बसेको छु।
सर फाइनेन्स किनेर मैले भनेको होइन कि, मैले फाइनेन्स किनेको छैन सर, मसँग फाइनेन्स छैन।
तपाईँको
तपाईँले भनेको थियो
म
कुरा
त
डेभलपमेन्टमा छिरिसकेको छु
राख्नुहोस् न, तपाईँको कुरा
फाइनेन्सको बारेमा श्रीजी
है सरहरू,
राख्नुहोस् न, के
तपाईँले।
एकचोटि
देख्नु भएको छ
म
म सर
मार्केट हेर्नु।
डेभलपमेन्टमा छिरिसकेको छु सरहरू।
एउटा कुरा राखिदिन्छु है, यहाँ रेलिभेन्ट कुरा।
एकछिन एकछिन, अब यो अलि हल्ला हल्ला पो एक एकजना गरी बोलौँ होइन। म विष्णु सरलाई एउटा सोधिहाल्छु। विष्णु सरले त्यो अमेरिकी मार्केटलाई 29देखि 32सम्म यस्तो भएको थियो, लो लो क्याप चाहिँ एकदम अल टाइम हाई लाउँदै थिए, त्यहाँपछि 20 वर्ष के भयो भन्नु खोज्नु भएको थियो। सरकै मुखबाट सुनौ न एकचोटि, हाम्रो मार्केटमा पनि त्यस्तै हुने हो र छेक छन्द के आएको छ विष्णु सर?
अहिलेकै बिहेभियर रिपिट भएर तपाईँको लार्ज क्यापहरू नचल्ने हो भने हुने त्यही नै हो, कन्फर्मड हो। म यो कुरामा चाहिँ स्ट्रङली बिलिभ गर्छु।
लार्ज क्यापमा किन फेल भइरहेछ त सर? हाम्रो यो लार्ज क्याप चाहिँ किन फेल भएर खालि यो स्मल क्यापहरू टन्नै बढ्ने, अल टाइम हाई लाउन जाने, यस्तो बिहेभियर चाहिँ यसले चाहिँ के बजारलाई नराम्रै गर्ने हो त सर? म त सपोर्ट पो गर्छ भनेको, नराम्रो पो हो यो।
ठिकै छ सर, अब तपाईँले आफ्नो भ्यूमा सपोर्ट गर्छ जस्तो लाग्छ भने तपाईँले त्यो भन्न सक्नुभयो होइन। मैले यतिका वर्ष देखेको मार्केटको एक्सपिरियन्सले मलाई गर्छ जस्तो लाग्दैन।
त्यही लो क्यापले मार्केटलाई
ए घुमन्ते सर, यो हाम्रो मार्केटले आइरन ल अफ फिजिक्स तरिकाले चाहिँ काम गर्दैन के। त्यो चाहिँ रड छ नि होइन, एउटा त्यो बेन्डै नहुने त।
भन्नु न, भन्नु, म सुन्छु, भन्नु न।
म्युट गर्नुभयो, कसलाई सोध्नु भएको?
तपाईँलाई भनेको, तपाईँ भन्नु न, के आइरन रड के भन्दै हुनुहुन्थ्यो?
एउटा कुरा राख्दै थिएँ। होइन, यस्तो आइरन रड होइन, भन्नु खोजेको चाहिँ के भन्दाखेरि त्यो खालको आइरन लज अफ फिजिक्स के, फिजिक्सको लज कस्तो हुन्छ भन्दाखेरि अलिकति त्यो हुन्छ नि एउटा खालको जुन हामीले त्यो हुन्छ भनेपछि त्यो हुन्छ हुन्छ हुन्छ, त्यो चेन्ज हुँदैन कि। तर यहाँ अब मार्केटमा अब तपाईँले भनेको त्यो त्यसरी हुँदैन, बिजनेस सरले भन्नु खोज्नु भएको नि त्यो एउटा खालको त्यसरी हुँदैन, एउटा जस्ट एउटा ओभरअल छ नि होइन, एउटा खालको चाहिँ त्यो के भन्छ भने ओभरअल चाहिँ त्यो त्यस्तो देखिन्छ भन्ने कुराहरू गर्नुहुन्छ कि विष्णु सरले। त्यो मैले त्यो भन्नु खोजेको हो, त्यति नै हो। त्यो खालको जेनरली एक्सेप्टेड होइन, पहिले नै त्यो एउटा खालको रिसर्चले फाइन्डिङ गरेको कुराहरू गर्नुभयो हो, तर त्यो रिजिड तरिकाले हुँदैन मात्रै भन्नु खोजेको, आएर त्यो फिजिक्सको ल जस्तो हुँदैन भन्नु खोजेँ मैले। Thank you.
विष्णु सर, अनि समय पछिल्लो समय हाम्रो
सर त्यो यतापट्टि च्याट खुलाउनु हो, खोलौँ।
च्याट त हेरौँ है सरहरू, च्याट हेर्न पाइएन भने त कस्तो आँखा बन्द हुँदो रहेछ त सरहरू।
च्याटको काम छैन, च्याटको काम छैन
च्याट गाली गरे गरेछ, गाली गरे गरेछ।
त्यतातिर होइन, त्यतातिर गाली खानेहरूले नहेरौँ, हामी गाली नखानेहरूले चाहिँ हेर्छौँ सरहरू। च्याट चाहिँ हेर्नुपर्छ है।
एकछिन कुरा गरौँ न, कुरा गर्ने कुरा भइरहेको बेला कुरा अगाडि बढाउँ न एकछिन।
गणतन्त्रमा यस्तो बन्दिजी नगरौँ है, च्याट गर्न दिउँ।
होइन होइन, यस्तो हो कि पब्लिक फिगर भएकैहरूलाई माया गर्ने नै हो, हेट गर्ने नै हो क्या, दुइटै हुन्छ, त्यसरी आत्तिनु पर्दैन।
सुन्नु न, म एउटा कुरा भन्छु
च्याट बन्द गर्यो भने बुलको फिलिङ्स आउँछ अरे। के हो?
त्यही त, निषेध गरेर अगाडि बढ्नु राम्रो होइन बरु।
म यो क्लब हाउसको साउला भनेर यो च्याट बन्द गर्ने अप्सन नै बन्द गर्न लगाइदिन्छु।
क्वेसन राख्नुहोस् साथीहरू, क्वेसन राख्नु।
मैले विष्णु सरलाई भन्न खोजेको अहिलेको मार्केट हाम्रो फुल्ली टेक्निकलले चलेको छ त भन्न खोजेको थिएँ।
फुल्ली टेक्निकली कसरी चल्छ हो? कस्तो क्वेसनहरू गर्नुहुन्छ कि तपाईँहरू? अचम्म लाउँछ मलाई तपाईँहरूको के। विष्णु
सरले
टेक्निकली नचलेको भए केले चलेको छ त? चलेको कुरा भनिदिनुहोस् न, टेक्निकली चलेको छैन, फलानु चिज चलेको छ भनिदिनु न।
टेक्निकली चलेको भए
विष्णु सर, अहिले करेन्ट सिनारीमा डेभलपमेन्टको चाहिँ स्थिति के छ, तपाईँलाई के लाग्छ? ल त्यो यसो भनिदिनु न।
हो, डेभलपमेन्टको भन्नुहोस् ल विष्णु सर, ल पेस सरले सोधिसक्नु भन्नुहोस्।
डेभलपमेन्ट ब्याङ्क भनिसकेँ म अघि, भनिसकेको छु।
भर्खरै आएको छु, त्यही त के भएछ। ल ठिकै छ।
म त दाइहरूलाई सरहरूलाई कुरा भन्न चाहन्छु है। म एउटा सानो क्वेसन म भन्छु है। अर्बको बजार है, चिया पसल जस्तो रिटेल पसल जस्तो नसोचिदिनु होला है। विष्णु सरले दिपेन्द्र दाईले भनेर मार्केट इन्डेक्स बढ्ने इन्डेक्स घट्ने हुँदैन। कुनै एउटा पार्टिकुलर स्क्रिप्टमा अप एन्ड डाउन होला, त्यो म एक्सेप्ट गर्न सक्छु होइन। तर ओभरअल इन्डेक्सलाई चाहिँ कुनै विष्णु सर, कुनै दिपेन्द्र दाई, कुनै आकडम बकडम यहाँले के तपाईँको चलाउँछ जस्तो लाउँछ? तपाईँहरू कस्तो के चिया पसलमा के चिया खान आउनुभएको? अचम्म अचम्मको क्वेसन सोध्नुहुन्छ। अनि टेक्निकली चल्छ कि चल्दैन अरे, अनि कुन एनालाइसिस 100% चल्छ त नि हाम्रो मार्केटमा, त्यो पनि भन्नु नि त तपाईँको। फन्डा चल्दैन,
होइन होइन होइन, त्यो कुरो होइन।
के कुरो हो त?
प्रभुजीको चल्छ अरे मार्केटमा भन्ने हल्ला सुनेको थिएँ।
त्यसो भने प्रभुजीको मात्रै चल्ने हो, फन्डामेन्टल नचल्ने, टेक्निकल नचल्ने,
हो नि, कुरो यो हो नि।
साथी हो के साह्रो हो के?
सबको आफ्नो आफ्नो भ्युज सुन्ने हो, सबको धारणा सुन्ने हो, तपाईँको के छ त्यो भन्ने हो होइन।
प्रभुजी तपाईँ अनावश्यक विश्वास नगर्नुहोस्, विष्णु सरलाई सोधेको प्रश्नको उत्तर दिन दिनुहोस्।
ए एकैछिन एकैछिन है, विष्णु सर बोल्दै खोज्दै हुनुहुन्छ, उहाँलाई बोल्न दिनु है। अब अरू चाहिँ यसो चुप लाएर बस्नु न। विष्णु सर प्लिज तपाईँ भन्नु न तपाईँको कुरा। विष्णु सर माइक मात्र ब्लिङ्क भयो तर आवाज चाहिँ आएको छैन है। मलाई मात्र नआएको कि अरूलाई पनि नआएको? यसो धर्मराज सर यसो भनिदिनु पऱ्यो कि सरलाई।
यो हजुरहरूको कन्भर्सेसन सुनेर विष्णु सर मुर्छा पर्न हाँस्दै हुनुहुन्छ अरे, एकछिन 5 मिनट जति ब्रेक लिनु है।
भनेपछि विष्णु सर आएपछि हाम्रो काम नलाग्ने रहेछ है।
विष्णु सरले अनकन्सियसली ए सरको चाहिँ साउन्ड आएन सर अघि, त्यही भएर सरको कुराहरू माइक चाहिँ ब्लिङ्क गरेको थियो होइन सर, तर साउन्ड चाहिँ आएको थिएन कि सर, अनि त्यही भएर।
के भन्दै हुनुहुन्थ्यो? ओके ओके, नि के सोध्दै हुनुहुन्थ्यो अरे तपाईँले?
सर एकचोटि सोध्नु त एकचोटि सर, उहाँ तल सर हुनुहुन्छ, उहाँले सोध्नुहुन्छ, सोध्नु भएको थियो।
बिर्सियो।
बिर्स्यो।
अघि त्यो टेक्निकलको कुरा गर्दै हुनुहुन्थ्यो कि तपाईँहरू के कुरामा प्रश्न हुनुहोस् भन्दाखेरि मार्केट केले चल्छ त भन्दाखेरि वान एन्ड ओन्ली यो दुनियाँको कुनै चिज हो भने त्यो टेक्निकल मात्रै हो के, अरू केही पनि होइन। त्यही भएर टेक्निकलले चल्दैन भन्ने प्रश्नै आउँदैन। टेक्निकल भनेको कुरा के हो पहिला बुझ्नु पर्यो नि त। टेक्निकल भनेको प्राइस
साउन्ड गयो सर फेरि।
हेर्नुहोस्, चाहे जहाँसुकै हेर्नुहोस्, चाहे औँलामा गनेर हेर्नुहोस्, या चाहे लेभल भनेर हेर्नुहोस्, फलानु लेभल भनेर हेर्नु, सबै कुराहरू टेक्निकलमै आउने हो नि, टेक्निकल भन्दा टाढाको कुरै होइन।
विष्णु सर, विष्णु सर, विष्णु सर, सरको साउन्ड अघि नै गयो, फेरि पनि गइरहेछ सर, त्यो के भएको सर? त्यो प्रश्न त्यो 100% सुन्नु भएको छैन।
अहिले ठिक छ?
सरको इन्टरनेट फ्लक्चुएट भइरहेछ।
अहिले ठिक छ सर। अघि भन्नुभएको कुराहरू त्यो रोकी रोकी आएको थियो अनि म्युट पनि भयो जस्तो छ सर। सरले ल प्लिज है सर।
अहिले ठिक छ?
अहिले ठिक छ सर, अहिले ठिक छ सर। विष्णु सर अहिले ठिक छ, प्लिज सरको कुरा राखौँ न सर प्लिज।
होइन विष्णु सर, त्यसो भए अन्डा
सर बोलिरहनु भएको छ होला, गयो फेरि।
होइन, विष्णु सरलाई एउटा क्वेसन के, पहिला अन्डा आयो कि चल्ला आयो त्यही भनिदिनु नि त अनि।
ए त्यो पहिला आफ्नो आमालाई गएर सोध्दा नि यार, आफ्नो आमालाई गएर सोध्नु, तपाईँ पहिला आयो कि तपाईँको आमा पहिला आयो भनेर यार। यस्तो कुरा
कसको वाइ कस्तो वाइयत हुन्छ, एउटा
300 400 जना भइसक्यौँ, के तरिका हो के यो?
ल म तपाईँलाई भनिदिन्छु है, ल तपाईँ आफै सुन्नु भएको छ अहिले?
को हो सोध्ने भन्नु त, फ्याट्टै पारिदिन्छु यार।
छ सर, छ प्लिज।
गलापै तल पाल्दै।
लाउड।
विष्णु सर फेरि गयो त आवाज।
विष्णु सर फेरि केही पनि साउन्ड आएको छैन सर हजुरको।
पऱ्यो नि थाहा पाउनलाई, पढ्दै नपढिकन थाहा पाइन्छ।
त्यही त नि बिचरा विष्णु सर।
विष्णु सर हजुरको साउन्ड चाहिँ रोकी रोकी आइरहेछ।
विष्णु सर तपाईँको आवाज आएको छैन, एकछिन पछि बोल्नु सर।
आधी मात्रै सुन्ने हो कि सरहरू, यो चाहिँ कस्तो
विष्णु सर हजुरको कुरा एकदम रोकी रोकी आइरहेछ, कुनै सुन्न पाउँदैन, कुनै त्यो एकदम त्यो लास्ट लास्टको कुरा मात्र सुन्न पाइन्छ सर होइन, त्यही भएर सर प्लिज फेरि एकचोटि ट्राई गर्नु न सर
केही पनि सुनिएको छैन विष्णु सर तपाईँको।
यो क्वेसन भन्दा बटुका कुरा धेरै हुन्छन्, को बोल्न पाउँछ र?
प्लिज।
विष्णु सर विष्णु सर यो फाइनेन्सको के त्यो तपाईँले के अरे इलियट वेबमा हेर्दाखेरि त्यो कति सबै फाइनेन्स 1000 माथि 1500 माथि पुग्ने देख्नु भएको छ कि के छ?
भन्नुहोस् त, अहिले सुन्नु भएको छ? She is still pending.
C still pending मात्र सुन्यो सर, अरू केही पनि सुन्दैन सर। तपाईँको त नेटै के भयो के भयो?
B wave र्याली हो अहिले चलिराखेको फाइनान्सको, सी वेभ पेन्डिङ छ, त्यति कुरा बुझ्नुहोस्।
त्यो भनेको के हो सर, अलि स्पष्ट बनाइदिनु न सर।
अब यसमा म बढी व्याख्या गरिनँ, तपाईँले यसो अलिकति आफ्नो मेहनत गर्नु।
भनेपछि केही करेक्सनहरू
बी वेभ भने के हो होइन, अनि सी वेभ भनेको के हो भन्ने कुराहरू अलिकति मेहनत गर्नु।
पुरै भनिदिनु न सर।
सरले त्यो सिवेबको मेन क्यारेक्टरहरू यसो संक्षिप्तमा मिल्छ भने भन्नु।
विष्णु सर, त्यो बी वेभको कम्प्लिट कहाँ गएर हुन्छ त्यो त्यति इन्डेक्स भए पनि भनिदिनु त सजिलो हुन्छ।
हो त्यो चाहिँ भनौँ न।
होइन, कम्प्लिटली 61.8% सम्म रिट्रेस गर्न सक्छ यो र्यालीले म्याक्सिमम।
उहाँको 20 लाख
अब म्याक्सिमम त भन्न मिल्दैन, इभन कहिलेकाहीँ 78.6 पनि पुग्छ, तर जेनरली भन्दैछु है, जेनरली चाहिँ 61.8मा गएर त्यहाँ चाहिँ बी वेभ कम्प्लिट गरेर त्यसपछि।
यस्तो तालले त खोइ त के हो त, कुरो बुझिएन त।
भएन है भएन सरहरू, यो हेर्नुहोस् त मेरो टाइम वेस्ट भयो।
दस पर्सेन्ट कुरा सुनिँदैन, सुन्न नि झ्याउ लागिसक्यो।
विष्णु गुरुको के साह्रो नेट हो यस्तो, कुन नेट राख्नु भएको छ?
10% कुरा सुनिँदैन।
छिमेकीको नेट हो उहाँको पनि।
यो त छैन, अलिकति गाह्रो भएको सरहरू बुझ्नु कन्फ्युजन भयो।
यस्तो नेटको जमानामा कस्तो नेट चलाउनुहुन्छ हौ विष्णु सर?
त्यो भने अहिले चाहिँ वाइफाई तानिदिनु होला।
विष्णु दाइ नेट भएन हौ विष्णु दाइ।
बरु डाटा चलाउँछ नि बरु।
राम्रो नेटमा बस्नु पर्यो विष्णु दाइ।
विष्णु सरको नेटमा समस्या हो कि फोनमा समस्या हो? उहाँ नेपालमा हुँदा पनि त्यस्तै थियो, इन्डियामा हुँदा पनि त्यस्तै थियो, अहिले त दुवैतिर हुनुहुन्छ रे।
टुजी चलाउनुहुन्छ क्या विष्णु दाइ?
होइन सर।
अलिक नेटको
उहाँको म्युट माइक हेर्नु न, माइकै अन गर्नु भएको छैन त। कस्तो तपाईँहरूले त्यति पनि बुझ्नु।
यस्तो नेटले स्टक मार्केटमा के बस्नु हो विष्णु दाइ? बेइज्जती भयो।
होइन, यस्तो छ, सरले चाहिँ त्यो खाना चपाएको चाहिँ साउन्ड आउँछ सरहरू, होइन?
बोलेको चाहिँ आउँदैन।
बोलेको चाहिँ आउँदैन।
ओ कङ्गाल।
कस्तो खाले नेट हो के?
काकतालीजी अहिले फाल्नु भयो के यार, अब के तान्नु भयो यार?
सबलाई कङ्गाल बनाउने भयो।
यहाँ हाम्रो स्टक मार्केटको ट्रेडर इन्भेस्टरहरूको त बेइज्जत भयो विष्णु दाई।
काकतालीजीले अहिले फाल्नुभयो, अहिले तान्नुहुन्छ।
विष्णु दाई, यो ट्रेडर र इन्भेस्टरहरूको बेइज्जत भयो।
तपाईँलाई थाहा छ कि थाहा छैन? फालेको मान्छेलाई तान्न मिल्दैन भन्ने थाहा छ तपाईँलाई? त्यति तपाईँ मोड बस्नु भएको छ कहिले?
होइन, म बसेको छैन, बस्नु पनि परेको छैन, तर किन फालेको?
अनि ल सोध्नुहोस् न अरूलाई, फाल्यो भने तान्न मिल्छ कि मिल्दैन सोध्नुहोस्, होइन?
मैले के नराम्रो यस्तो के काकताली सर, के नराम्रो भनेको थिएन मैले, किन फाल्नु परेको त?
प्वाक्क नलाउनुहोस् कि त्यसरी दोष। अनि तपाईँलाई अहिले कसले तानेको भन्नु त?
तपाईँले तान्नु
होइन, तपाईँलाई भनेर फाल्यो नि केही ठुलो कुरो त छैन, मैले फाले होइन है सर, तर हो पनि भनिदिन्छु है sir.
हो ल, त्यसो भए Sorry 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 sorry, त्यसको लागि सरी, ओके, केही भनेन।
बल्ल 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 विष्णु सरको कुरा सुन्न पाएछ।
तर मैले खासै नराम्रो
यसो कुरा सुरा सोधौँ यार, कुरा सुनौँ यार, खालि तानिस थालिस के गरिरहनु।
सबै कुरा गर्नु झडा न।
हजुर आरबी सर, हजुर।
कुरा सुनिँदैन।
ए घुमन्तेजी, विष्णु सरले पनि त कुरा चपाएर के सिओ छ बिएमा आएपछि सिओ अनि अलिक मेहनत गर्नुहोस्। अब मेहनत गर्ने भए उहाँलाई सोधेर किन त?
यो घुमन्ते दाईको नेट पनि, घुमन्तेजी हजुरको नेट पनि एकदम पुरै ठिकै छ है।
कमसेकम यत्रो
म पनि विष्णु सरको कुरा सुन्ने भएर होला, विष्णु सरको जस्तै।
छिमेकी
होइन, मैले बुझिनँ भनेर भनेपछि कमसेकम उहाँले अलिकति अलि सम्झाउन सक्नुपर्छ नि त।
आर्मी सर, त्यही भएर त धर्का कोर्न सिक्नु भने हो नि, खाली घर पर्छ मात्र सुन्ने।
धर्का कोर्न कि उहाँ धर्का कोर्न म आठा सिक्न आउनु भन्न खोजे भए भिन्नै कुरा हो, नत्र भने कसैले बुझिन भनेपछि बुझाइदिनु पर्यो। उहाँको कुरा सुनेर नि काम लाग्ने जस्तो भएन, अर्को कुरा सुनेर नि काम लाग्ने जस्तो भएन, आफ्नै हिसाब किताबबाट चल्नु पर्यो क्या। यो अर्काको कुरा सुनेर होला जस्तो लाग्यो।
कति राम्रो कुरा गर्नुभयो नि सरले, एकदम सहमति है सर।
एकछिन है आरबी सर,
एकदम सहमति है सर। हामी
भन्नु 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 बेकार हो।
मयुर
जाने।
यो दुईटा कान एउटा मुख किन दिया होला?
तर विष्णु सरले इन्टरभ्यूमा भन्नुभएको छ त, सबै कुरा चाहिँ म फ्रीमा चाहिँ।